20,77,40,000 अर्थात् 52.1% गरी कुल खर्च जम्मा रु 66,95,88,000 अर्थात् 59.97% भएको अवस्था छ। अब म आगामी आर्थिक वर्ष 2081/82 मा प्रस्ताव गरिएको बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटको उद्देश्यहरू निम्न अनुसार प्रस्तुत गरिएको छ। उत्पादन वृद्धि मार्फत आत्मनिर्भर नगरपालिका, गुणस्तरीय शिक्षा तथा स्वास्थ्यमा नगरवासीको पहुँच वृद्धि, उत्पादनमूलक रोजगारी सिर्जना, दिगो तथा वातावरण मैत्री एवं विपद उत्थानशील पूर्वाधार निर्माण, सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता एवं सूचना प्रविधिको प्रयोग मार्फत सुशासनको अनुभूति, नवप्रवर्तन तथा उद्यमशीलता प्रवर्धन, वन तथा वातावरण संरक्षण र सम्वर्धन। सुरक्षित गुणस्तरीय पर्यटन सेवाको विस्तार, कृषिमा आधुनिकीकरण, व्यवसायीकरण तथा यान्त्रिकीकरण। आर्थिक वर्ष 2082/83 को बजेटको उद्देश्य हासिल गर्न देहाय अनुसारको नीतिगत, कार्यक्रमगत र प्रक्रियागत प्राथमिकता निर्धारण गरिएको छ। सहरी पूर्वाधार उपयोग तथा बस्ती विकास र अधुरा योजनाहरूको निरन्तरता, कृषि तथा पशु विकास कार्यक्रम, शिक्षा विकास, नियमित सडक मर्मत सम्भार, स्वास्थ्य सेवा, वातावरण सरसफाई एवं हरियाली नगरपालिका, सूचना प्रविधि तथा डिजिटल प्रणालीको उपयोग, रोजगार प्रवर्धन र उद्यमशीलता, पर्यटन तथा उद्योग र वाणिज्य तथा सहकारी, युवा तथा खेलकुद विकास, लैङ्गिक समानता, महिला सशक्तिकरण र सामाजिक समावेशीकरण, विपद तथा प्रकोप कोष व्यवस्थापन, राजस्व प्रशासन सुदृढीकरण, कर्मचारी प्रशासन सशक्तिकरण तथा जनशक्ति विकास। उल्लेखित उद्देश्य एवं प्राथमिकता कार्यान्वयन गर्ने नेपाल सरकार, सुदूरपश्चिम प्रदेश सरकार, निजी तथा सहकारी क्षेत्र, गैर सरकारी क्षेत्र, स्थानीय टोल विकास सङ्घ संस्था अधिकतम समन्वय एवं साझेदारी गरिनेछ। नगरसभाका अध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2082/83 को बजेट तर्जुमा गर्दै गर्दा हाम्रो आय बमोजिम कुशल व्यय हुने गरी यस नगरको समृद्धितर्फको भविष्य र जनताको विकास प्राप्तिको आकांक्षालाई सम्बोधन गर्न परिणाममुखी बजेट विनियोजन सिद्धान्तलाई आत्मसात गरेको छु। नगर अर्थतन्त्रको थप पुँजी निर्माण हुने, खर्च र पुँजीगत प्राप्तितर्फ लक्षित आर्थिक वर्ष 2082/83 को स्वीकृत नीति तथा कार्यक्रमको आधारमा प्राथमिकता प्राप्त क्षेत्रमा बजेट विनियोजन हुने व्यवस्था मिलाएको छु। नगर कार्यपालिकाबाट स्वीकृत गरी पेश गरेको आर्थिक वर्ष 2082/83 को आय र व्ययको अनुमान स्वीकृतिको लागि यथार्थ बजेट रकम, आय र व्ययको अनुमान पेश गरेको छु। नगरसभाका अध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षका लागि प्रस्तावित राजस्व र खर्चको विवरण प्रस्तुत गर्न चाहन्छु। यस नगरपालिकाको आर्थिक वर्ष 2082/83 को लागि कुल आय 1 अर्ब 20 करोड 79 लाख हुने अनुमान गरेको छ भने कुल खर्चतर्फ चालु खर्च 76 करोड 57 लाख रहेको छ भने पुँजीगततर्फ 44 करोड 42 लाख रहेको छ। कुल आय तथा व्ययको स्रोत र क्षेत्रगत विवरण निम्न अनुसार रहेको छ। आयतर्फ आन्तरिक आय रु 43 करोड 87 लाख 60 हजार 832 रुपैयाँ, राजस्व बाँडफाँड 18 करोड 21 लाख 6 हजार 168 रुपैयाँ, सामान्यकरण अनुदान नेपाल सरकार 18 करोड 59 लाख, सामान्यकरण अनुदान प्रदेश सरकार 1 करोड 76 लाख 33 हजार, सशर्त अनुदान नेपाल सरकार 36 करोड 18 लाख, सशर्त अनुदान प्रदेश सरकार 85 लाख, समपूरक अनुदान नेपाल सरकार 52 लाख। समपूरक अनुदान प्रदेश सरकार 1 करोड, कुल जम्मा आय 1 अर्ब 20 करोड 79 लाख। व्ययतर्फ चालु खर्च 76 करोड 57 लाख, पुँजीगत खर्च 44 करोड 42 लाख, कुल जम्मा 1 अर्ब 20 करोड 79 लाख। उल्लेखित अनुमानित आय र व्ययको बजेट रकम बराबर हुने गरी विनियोजन गरेको छु। यसले गर्दा यस नगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट सन्तुलित बजेटको सिद्धान्त अनुसार आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रममा आधारित भएर बजेट तर्जुमा भएको बेहोरा यस सम्मानित नगरसभालाई जानकारी गराएको छु। क्षेत्रगत कार्यक्रमतर्फ आर्थिक विकासतर्फ कुल बजेट मध्ये 1 करोड 92 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 1.59% हो। त्यसै गरी सामाजिक विकासतर्फ कुल बजेटको 16 करोड 78 लाख मात्र विनियोजन गरेको छु, जुन कुल बजेटको 13.86% हो। यसै गरी पूर्वाधार विकासतर्फ कुल बजेट मध्ये 42 करोड 57 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 35.18% हो। यसै गरी सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ कुल बजेट मध्ये 2 करोड 85 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 2.36% हो। यसै गरी कार्यालय सञ्चालन तथा सशर्त चालुतर्फ कुल बजेटको 56 करोड 87 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 47.01% हो। खर्चतर्फ योजनागत विस्तृत विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ। व्ययको चालु प्रशासनिक खर्चतर्फ नेपाल सरकारले तोकेको राष्ट्र सेवक कर्मचारीहरूको तलब, सेवा सुविधा र नगरपालिकाले दिएको सेवा सुविधा सोही सरह कायम हुने गरी यस नगरपालिकामा कार्यरत सम्पूर्ण स्थायी करार ज्यालादारी कर्मचारीहरूको तलब भत्ता र अन्य सुविधा प्रशासनिक खर्चको शीर्षकमा तलब भत्ता र सुविधाको खर्च रकम उल्लेख गरेको छु। विकास खर्चलाई चालु खर्चमा परिवर्तन गर्न नपाइने करारमा कार्यरत कर्मचारीहरूको पुनरावलोकन गरी प्रशासनिक खर्च भार घटाउने र खरिद प्रक्रियालाई पारदर्शी बनाउँदै समयमै खरिद कार्य सम्पन्न हुने र आफ्नै आन्तरिक स्रोतले चालु खर्च धान्ने गरी आत्मनिर्भर उन्मुख बजेट कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। नगरसभाका अध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, अब म लम्किचुहा नगरपालिकाको आर्थिक वर्ष 2082-83 का लागि क्षेत्रगत रूपमा विनियोजन गरिएको बजेट प्रस्तुत गर्न चाहन्छु। अधुरा तथा क्रमागत आयोजनाहरूको निरन्तरता। चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी बाँकी रहेका र क्रमागत एवं बहुवर्षीय ठेक्का भएका योजनाहरू समयमै सम्पन्न गर्नको लागि रु 8 करोड 90 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुद। उच्च शिक्षामा पहुँच बढाउन तथा एमबीबीएस, होटल म्यानेजमेन्ट जस्ता विषयमा अध्ययनको लागि प्रदान गरिने छात्रवृत्ति तथा अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छ। उत्कृष्ट सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्नको लागि आवश्यक रकम विनियोजन गरेको छु। लम्किचुहा नगरपालिकाका स्थायी बासिन्दाले विद्यावारिधिको उपाधि प्राप्त गर्नेलाई एकमुष्ट रु 2 लाख उपलब्ध गराउने व्यवस्था गरेको छु। सामुदायिक विद्यालयमा कार्यरत नगर अनुदान शिक्षक तलब तथा बाल विकासतर्फ नगरपालिकाले बेहोर्ने रकममा मासिक 10% वृद्धि गरिनुको साथै पोसाक भत्ता बापत रु 3000 उपलब्ध गराउने व्यवस्था गरेको छु। शिक्षा, युवा तथा खेलकुद शाखाको लागि कुल 11 करोड 48 लाख रकम विनियोजन गरेको छु। स्वास्थ्य सेवा। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उपलब्ध हुने प्रोत्साहन भत्तामा वार्षिक रु 2000 ले वृद्धि गरेको छु। एचआईभी संक्रमित व्यक्तिहरूलाई उपलब्ध गराउँदै आएको पोषण भत्ता बापतको रकमलाई निरन्तरता दिइनेछ। लम्किचुहा नगरपालिका वार्ड नम्बर 2 स्थित भल्का अस्पताल सञ्चालनको लागि दिँदै आएको अनुदान रकममा रु 1 करोडले वृद्धि गरेको छु। स्वास्थ्य बीमा कार्यक्रममा नगरपालिकाले दिने सहुलियत कार्यलाई निरन्तरता प्रदान गरेको छु। स्वास्थ्य सेवा तथा बीमा कार्यक्रमतर्फ रु 5 करोड विनियोजन गरेको छु। आर्थिक विकास। खाद्यान्न बाली, मसला बाली, तरकारी बालीको पकेट क्षेत्रको विकास तथा कृषि सामग्रीमा अनुदान उपलब्ध गराउने कार्यलाई निरन्तरता प्रदान गरेको छु। किसान सूचीकरणका लागि लम्किचुहा नगरपालिकाको कार्यालयद्वारा आवश्यक कर्मचारी व्यवस्थापन गरी सूचीकरण कार्यलाई असल र छरितो बनाइनेछ। नस्ल सुधार, घाँसको बिउ, कृत्रिम गर्भाधान लगायतका कार्यहरूमा दिँदै आएको अनुदानलाई निरन्तरता प्रदान गरिएको छ। कृषि तथा पशु सेवातर्फ रु 1 करोड 92 लाख विनियोजन गरेको छु। महिला बालबालिका तथा समाज कल्याण। बालमैत्री स्थानीय तह घोषणाको लागि 51वटा सूचकमा आधारित भई बालमैत्री स्थानीय तह घोषणा गरिनेछ। बालकोष स्थापना गरिनेछ। महिला बालबालिका तथा समाज कल्याणतर्फ रु 25 लाख विनियोजन गरेको छु। न्यायिक समितिका पदाधिकारी तथा मेलमिलापकर्ताहरूको क्षमता विकास कार्यक्रमलाई निरन्तरता दिएको छ। न्यायिक समितिका अन्य नियमित सञ्चालन भइरहेको योजना तथा कार्यक्रमलाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता प्रदान गरेको छु। उपप्रमुख कमलरीसँग सिपमूलक क्षमता विकास कार्यक्रमको लागि रु 5 लाख विनियोजन गरेको छु। न्यायिक समितिका लागि रु 35 लाख विनियोजन गरेको छु। पञ्जीकरण तथा सामाजिक सुरक्षा। सामाजिक सुरक्षा तथा पञ्जीकरणलाई सरल, सहज तथा नागरिक मैत्री बनाउनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। पञ्जीकरण तथा सामाजिक सुरक्षातर्फ रु 5 लाख विनियोजन गरेको छु। भूमि समस्या समाधान। भूमि समस्या समाधानको लागि नाप जाँच गर्न बाँकी रहेका वाडाहरू क्रमशः 6, 7, 8, 9 र 10 मा जग्गा नाप जाँचको कार्यलाई यथाशीघ्र सञ्चालन गरिनेछ। भूमि समस्या समाधानको लागि रु 70 लाख विनियोजन गरेको छु। पूर्वाधार विकास तथा पुँजीगत। लम्किचुहा नगरपालिकामा रहेका विभिन्न नागरिकहरूलाई आवास उपलब्ध गराउनको लागि नगर प्रमुख आवास कार्यक्रमलाई निरन्तरता प्रदान गर्न 1 करोड विनियोजन गरेको छु। वडा नम्बर 8 मलभङ्गा गाउँ रिङ रोड हुँदै तोरीपुरसम्म कालो पत्रे बाटो निर्माणको लागि 1 करोड 10 लाख विनियोजन गरेको छु। विजय स्वारको घरदेखि धना चौधरीको घरसम्म जाने बाटो कालो पत्रे सडक निर्माणको लागि रु 40 लाख विनियोजन गरेको छु। लम्किचुहा नगरपालिका क्षेत्रमा रहेका सडकहरूको स्तर उन्नति तथा मर्मत गर्नका लागि आवश्यक सवारी साधन खरिद गरिनेछ। लम्किचुहा नगरपालिका वार्ड नम्बर 10 चुहा गाउँमा सहदेव जोशीको घरदेखि उत्तरतर्फको बाटो हुँदै श्याम बमको घरसम्म बाटो कालोपत्रे गर्न आवश्यक बजेट विनियोजन गरेको छु। लम्किचुहा नगरपालिका वार्ड नम्बर 10 खेत गाउँ पिपल चोकदेखि पूर्वपट्टि वार्ड नम्बर 10 को सिमानासम्म सडक कालोपत्रे गर्ने आवश्यक बजेट व्यवस्था गरेको छु। वार्ड नम्बर 10 तोरीपुर मन्दिरदेखि तोरीपुर गाउँ हुँदै केराबारीसम्म सडक कालोपत्रेको लागि आवश्यक रकम विनियोजन गरेको छु। पुन्साराम चौधरीको घरदेखि रिमालको घरसम्म वार्ड नम्बर 10 को सडक कालोपत्रेका लागि रु 20 लाख विनियोजन गरेको छु। वार्ड नम्बर 7 का विभिन्न स्थानमा नाला सहित सडक कालोपत्रे सडक निर्माणको लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। लम्किचुहा नगरपालिकामा आम नागरिकको स्वास्थ्य सुधार तथा स्वास्थ्य जीवनशैली स्थापना गर्ने ध्येयले सेरा जिम र तथा खुल्ला जिम जडानको लागि आवश्यक रकम विनियोजन गरेको छु। भलमन्सा तथा चिराकीलाई मोबाइल र साइकल वितरण गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। उज्यालो नगर मार्फत सुरक्षित नगर स्थापना गर्नको लागि नगरका चोकहरूमा हाइमस्ट लाइट जडानको लागि रु 1 करोड रुपियाँ विनियोजन गरेको छु। वार्ड नम्बर 9 चोरी नदीदेखि एकल घरुवा चौराहासम्म सडक कालोपत्रेको लागि आवश्यक रकम विनियोजन गरेको छु। वार्ड नम्बर 9 दुर्गौलीको चरेला नदीदेखि मैनौवा डाँडा विद्यालयसम्म सडक कालोपत्रेका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। वार्ड नम्बर 9 ढेङ्चैया खुमबहादुर बमको घरदेखि वनवर्षा नवजागरण आदर्श मावि विद्यालयसम्म सडक कालोपत्रेको लागि रकम विनियोजन गरेको छु।
बंगालीपुरको पिपल चौतारीदेखि झुलुङ्गे पुलसम्म सडक कालोपत्रे निर्माणको लागि रकम विनियोजन गरेको छु। बनवर्षा ग्रामीण विद्युत सहकारीदेखि सोनपुरसम्म सडक कालोपत्रेको लागि आवश्यक रकम विनियोजन गरेको छु। बुढाघाट शङ्कर चौधरीको घरदेखि सेती लोकमार्गसम्म सडक कालोपत्रे सडक निर्माणको लागि आवश्यक रकम विनियोजन गरेको छु। लम्किचुहा नगरपालिका वार्ड नम्बर 1 को मानव सेवा आश्रमको भवन निर्माणको लागि रु 5 लाख विनियोजन गरेको छु। विभिन्न लक्षित वर्गहरूको लागि निश्चित मापदण्ड बमोजिम वास्तविकतामा आधारित भई पूर्वाधार निर्माणको लागि आवश्यक रकम विनियोजन गरेको छु। उल्लेखित आय र व्ययको प्रस्तुतिकरणका अलावा नगरपालिकामा कार्यान्वयन हुने तर आय व्यय बजेट पुस्तिकामा समावेश नभएको अनुमानित बजेट रकमको विवरण निम्न बमोजिम रहने बेहोरा समेत यस सम्मानित नगरसभा समक्ष सादर जानकारी गराएको छु। सामाजिक सुरक्षातर्फ अनुमानित रकम रु 35 करोड, सडक बोर्ड नेपालतर्फ अनुमानित बजेट रु 70 लाख, सहरी प्रशासकीय तथा पूर्वाधार विकास योजनातर्फ अनुमानित 50 करोड, लम्किचुहा नगरपालिकाभित्र कार्यक्षेत्र रहेका सङ्घ संस्थाहरूको बजेट रकम रु 1 करोड। अब म सम्मानित नगरसभा समक्ष माथि पेश गरेको लम्किचुहा नगरपालिकाको गत आर्थिक वर्षको यथार्थ आय र व्यय, चालु आर्थिक वर्षको संशोधित आय र व्यय, आगामी आर्थिक वर्ष 2082-83 को अनुमानित आय र व्ययको विवरण सम्मानित नगरसभामा घनीभूत छलफल भई पारित हुनको लागि प्रस्ताव गर्दछु। साथै आगामी आर्थिक वर्ष 2082-83 को प्रस्तावित आर्थिक विधेयक 2082 आर्थिक वर्ष 2082-83 को लागि प्रस्ताव गरिएको करको दर रेटको अनुमान सहितको जम्मा आय रु 43,60,60,832 रुपैयाँ र विनियोजन विधेयक 2082 आर्थिक वर्ष 82-83 को लागि प्रस्ताव गरियोस् भनी प्रस्ताव गरेको छु। साथै यस लम्किचुहा नगरपालिकाको कार्यान्वयन हुन पेश भएका उल्लेखित दुवै विधेयकहरू आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 छलफल गरी पारित गर्न र आगामी आर्थिक वर्षको लागि ऐनको रूपमा कार्यान्वयन गर्न दुवै विधेयक तथा सम्मानित नगरसभा समक्ष प्रस्ताव गरेको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक सुधारले गति लिने र उच्च एवं दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न अनुकूल अवस्था सिर्जना हुने अपेक्षा गरेको छु। यस बजेटले निजी लगानी अभिवृद्धि गर्न, आर्थिक क्रियाकलाप विस्तार गर्न, उद्यमशीलताको विकास गर्न र अर्थतन्त्रमा विविधीकरण ल्याई रोजगारीको अवसर सिर्जना गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छु। यस बजेटबाट राजस्व परिचालन सुदृढ गर्न, बजेट अनुशासन कायम गर्न र सरकारको लगानी प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गर्न सफलता मिल्नेछ भन्नेमा म विश्वस्त छु। यसबाट अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता आउने विश्वास लिए।